न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको अभियोगमा विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चालु आर्थिक वर्ष 82-83 को पहिलो 6 महिनामै दुईवटा खाद्य उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम गरिएको कारबाही र कार्यालयका अर्धवार्षिक प्रगतिका विवरण सार्वजनिक गरिएको हो। न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन र बिक्री वितरण गरेको भन्दै विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले चालु आर्थिक वर्ष 82-83 को पहिलो 6 महिनामा दुईवटा खाद्य उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन गरेको अभियोगमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार मुद्दा दायर गरेको जनाएको छ। विराटनगरमा आयोजित अर्धवार्षिक समीक्षा गोष्ठीमा कार्यालयले गरेका कार्यहरू र प्रगति विवरण सार्वजनिक गर्दै खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम 18वटा तथा खाद्य स्वच्छता सर्भिलेन्सका लागि 86वटा खाद्य पदार्थको नमुना सङ्कलन गरेको जानकारी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख पुष्पलाल राईले जेनजी आन्दोलनका क्रममा कार्यालय तथा घुम्ती भ्यान जलाइएका कारण लक्ष्यअनुसार अनुगमन निरीक्षण गर्न नसकिएकाले तोके अनुसारको काम समेत गर्न नसकिएको बताउनुभयो।
अभियसली अब असर त परिहाल्यो, किनभने हाम्रो मोबाइल भ्यान सवारी साधन नै नष्ट भयो होइन। तथापि उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर हामीले गर्न चाहिँ गरेको छौँ, तर जति हामीले गर्न सक्थ्यौँ त्यो चाहिँ गर्न नसकेको चाहिँ हो। तथापि हामीले लक्ष्य अनुसार गर्नको लागि हामीले भएको उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर गर्ने हाम्रो प्रयास चाहिँ जारी छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाको मान्यता समेत पाएको छ। यो प्रयोगशालामा 7वटा वस्तुको गुणस्तर निर्धारण गर्ने गरिएकोमा प्रशोधित पानी, प्याकेजिङ पानी र नुन गरी 10वटा वस्तुको गुणस्तर समेत जाँच्न पाउने र उद्योगी व्यवसायीहरूले विराटनगरबाट निर्यात गर्ने वस्तुको प्रमाणपत्र लिन सकिने जानकारी गराइएको छ।